सामर्थ्य साप्ताहिकको सम्पादक।
अब अरू अब के छ
डाक्टर छुट्यो सर, डाक्टर।
आदरणीय स्वामीजीमा हार्दिक प्रणाम, यहाँहरू सबैलाई हार्दिक नमस्कार। विषयवस्तु प्राय थाहा भइसकेको छ। हामी हरेक साल यो पशुपति सांग्बेद संस्कृत विद्याश्रम गुरुकुललाई बचाउनको लागि यज्ञ गर्दछौँ। गत वर्षहरूमा पनि यज्ञ गर्ने गरेका छौँ र यसपटक हामीले पशुपति वैदिक आश्रम र पशुपति सांग्बेद विद्याश्रम गुरुकुल को तर्फबाट लिङ्ग पुराण, लिङ्ग महापुराण भने पनि हुन्छ, किन 18 पुराणको कुरा पर्छ, लिङ्ग महापुराणको कथावाचन सहित यो ज्ञान महायज्ञ यो माघ 2 गतेबाट सुरु गरेर 10 गते समापन गर्ने लक्ष्यले आयोजना गरेका छौँ। र हाम्रो यहाँ विद्यार्थीहरू 100 जना करिब करिब अलि नपुग होला। ती विद्यार्थीहरूलाई यहाँ निःशुल्क रूपमा भोजन, आवास र शिक्षणको व्यवस्था गरिएको छ। उनीहरूलाई फी पनि लाग्दैन, बस्नलाई खर्च पनि लाग्दैन, खानलाई पनि कुनै किसिमको खर्च लाग्दैन। यो परम्परा र स्वामीजीको सत्प्रयासबाट र सबैको जनसहभागिताबाट यो अब यहाँ हामी अगाडिदेखि स्थापित 2046 सालदेखि नै यो विद्यालयको स्थापना भएको हो। त्यो बेलादेखि नै यो व्यवस्था भएको छ। विद्यार्थीको सङ्ख्यामा उतार चढाव भयो होला, कुनै बेला केही कम भयो होला, केही बेला बढ्यो होला र यिनीहरूलाई हामीले निःशुल्क रूपमा निरन्तर कसरी भोजन गराउने, कसरी यहाँ आवासको व्यवस्था गर्ने भनेर हामी लागिरहेका छौँ र त्यही सिलसिलामा यो यज्ञको आयोजना गरिएको हो। हुन त यज्ञको ठुलो महत्त्व छ हाम्रो परम्परामा, यज्ञको ठुलो महत्त्व छ र त्यो असल कर्मको प्रतिफल यज्ञ हुन्छ। त्यो यज्ञले त्यसमा गरेको होमले, त्यहाँ गरेको वाचनले, त्यहाँ गरेको सत्सङ्गले एउटा समाजमा सकारात्मक ऊर्जा फैलाउँदछ र जुन त्यहाँबाट धुवाँ पैदा हुन्छ, त्यहाँको हवन कुण्डबाट निस्को धुवाँले बादल बन्दछ, त्यो बादलले जुन वर्षा गराउँछ त्यो वर्षा अमृत वर्षा हुन्छ। त्यसमा हामीले केही धान चामल जे पनि हवन गर्छौँ र जुन धुवाँ बन्दछ त्यो धुवाँ वास्तवमा अत्यन्त यो समाजलाई र यो सम्पूर्ण सृष्टिलाई नै, सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुको लागि त्यो उपयोगी हुन्छ। त्यसको वर्षा त्यसै कारणले अमृत वर्षा भनिएको हो। र हाम्रा पूर्वजहरूले, ऋषिमुनिहरूले त्यस कारणले यज्ञलाई कति ठाउँमा त यज्ञ वै देवा पनि भनेको छ। यज्ञ भनेको देवता नै हो। यज्ञलाई देवस्वरूप पनि मानिएको छ, नारायण स्वरूप पनि मानिएको छ। त्यो महत्त्व यज्ञलाई दिएको छ र त्यसले सत्सङ्गको साथै हामीलाई अलिकति अहिलेको समयमा चाहिँ के छ भने यज्ञ किन गरिएको भनेर भन्दाखेरि एउटा हरेक साल यज्ञ गर्ने, पुराण लगाउने, अनि त्यसपछि भिक्षा माग्ने अथवा पैसा माग्ने, यो काम गर्दाखेरि सधैँभरि गर्दाखेरि कता कता हामीलाई अश्लील पनि महसुस हुने हुँदाखेरि यसपटकको यज्ञको एउटा प्रमुख उद्देश्य चाहिँ सधैँभरि हामीले भिक्षा माग्न नपरोस्, कमसेकम एउटा कोष बनोस् जनताको अथवा दाताहरूको स्वस्फूर्त सहयोगबाट। हामी कुनै कर लगाउँदैनौँ, हामी सूचना गर्छौँ, अनुरोधसम्म गरौँला, तर त्यसबाट जुन कोष बन्छ धेरै जनताको सहभागिता भयो भने अवश्य पनि कोष बन्छ त्यहाँ, किनभने यज्ञमा मानिसहरूको दान दातव्यहरू आउँछ र त्यो एउटा कोष भएर त्यसलाई हामी अक्षय कोषको रूपमा प्रयोग गरौँ र त्यसको ब्याजले कमसेकम विद्यार्थीहरूलाई खाने बस्ने व्यवस्था सुनिश्चित बनोस्। र अरू प्रत्येक पनि यज्ञ त हामी हरेक साल गर्छौँ, पुराण पनि हामी हरेक साल लाउँछौँ, तर अरू बेलाको यज्ञ चाहिँ बिल्कुल ज्ञान यज्ञ, जस्तो हामीले लेखेको छ बिल्कुल ज्ञान महायज्ञ बनोस्, त्यो सत्सङ्गमा त्यो यज्ञको उपयोग होस्, त्यसबाट मानिसहरूले आफ्नो जीवनमा चरित्रमा सुधार गरोस् र आफ्नो जीवनलाई उन्नत बनाओस् भनेर त्यो सत्सङ्गमूलक र ज्ञानमूलक यज्ञ गर्नेछौँ। यसपटकको यज्ञलाई चाहिँ त्यो ज्ञान पनि हुनेछ, साथसाथै अलिकति कोषको लागि पनि त्यसले चाहिँ केही मद्दत गरोस् भन्ने हिसाबले अहिलेको यज्ञको आयोजना गरिएको छ। र हामीले यसपटक एउटा समिति निर्माण गरिसकेको छ, जो अगाडि भनिसक्नु भएको छ। हाम्रो यो समितिलाई पनि यसबाट व्यापकता दिने र यसमा उपसमितिहरू पनि बनिसकेका छन्। र यसपटकको यज्ञमा नेपालका यो छिमेकी जिल्ला मात्रै होइन, नवलपरासीको साथसाथै वरपरका रूपन्देही, चितवन मात्रै होइन कि नेपालका धेरै जिल्लाबाट पनि यसमा सहभागी हुन मानिसहरू आउनेछन् भन्ने हाम्रो विश्वास छ। किन हामीले त्यस किसिमको जानकारी पठाउँदैछौँ र काठमाडौँबाट र बाहिर जिल्लाबाटहरू पनि यसका श्रद्धालुहरू यहाँ उपस्थित हुनुहुनेछ र यो यज्ञलाई हामी बिल्कुल सार्थक बनाऊँ, सफल बनाऊँ। म त्यो पनि र त्यो भयो भनेदेखि एउटा के भने अब विद्यार्थीहरूलाई के भने जस्तो गत वर्ष हामीले यज्ञ गऱ्यौँ, गत वर्ष देवी भागवत पुराण लगाइयो, त्यसबाट हामीलाई 600 मुरी धान, यहाँ 600 भन्दा अझ बढी भयो होला, 600-700 मुरी धान उठ्यो, जनताहरूले आफ्नो खुसीले स्वेच्छाले दिनुभयो। त्यसले के भने गत वर्षको पनि हामीले कति तिरोभरो बाँकी थियो त्यो पनि पुरा गरियो। यो एक वर्ष चाहिँ विद्यार्थीले त्यसबाट भोजन गरे, केही धान अझै बाँकी छ होइन, केही पसलमा सापट्टि पनि बाँकी छन्। अबको यज्ञले चाहिँ के भने पछाडिको सम्मलाई सुनिश्चित गर्छ, एउटा मूल लक्ष्य त्यो हो। अर्को लक्ष्य भनेको चाहिँ के हो भनेदेखि हामी यसलाई अहिले हाम्रो 10सम्म छ, यहाँ 10 कक्षा अथवा एसएलसीसम्म हाम्रो हुन्छ। कर्मकाण्ड यहाँ अनिवार्य पढाइ हुन्छ, वेद अनिवार्य पढाइ हुन्छ, तर अरू विषय पनि हुन्छ यहाँ। यहाँ चाहिँ सामाजिक शिक्षा हुन्छ, गणित हुन्छ, अरू नेपाली हुन्छ, अरू अरू विषय पनि यहाँ पढाइ हुन्छ। कर्मकाण्ड अनिवार्य हुन्छ। अब यसलाई हामी 10सम्म मात्र होइन, यसभन्दा माथि पनि लैजाने अथवा यसलाई उच्च शिक्षातिर लैजाने र यो आगामी वर्षबाट हामी +2 उच्च माध्यमिक शिक्षा सञ्चालन गर्ने एउटा लक्ष्य र त्यसबाट क्रमशः माथिसम्म पुर्याउने हाम्रो उद्देश्य हो।
हुन्छ।
यो यज्ञले त्यसलाई एउटा आधार बनाओस् भन्ने हामी चाहन्छौँ। साथसाथै बाबाको इच्छा छ अथवा हामी सबैको पनि आवश्यकता के हो भने हाम्रो नेपाल यत्रो जडीबुटी उत्पादन, नेपालमा जस्तो जडीबुटी ल्याएको जडीबुटी जिल्ला सायद कमै होला अरू ठाउँमा। त्यस कारणले जडीबुटीहरूको यहाँ चाहिँ रोपण गरेर त्यो उत्पादन गरेर अनि एउटा आयुर्वेद पद्धतिको पनि विकास गर्ने, योगको पनि यहाँ शिक्षा कक्षाहरू चलाउने इत्यादिको उद्देश्य पनि हाम्रा छन्।
एकछिन जिम्मेवार चाहिँ हुन्छ नि।
र यसको पूर्वाधार निर्माण गर्नु परेको छ हामीले। अब यस्तो भवनमा छ अहिलेको समयमा यस्ता भवनहरू, किनभने यो पहिलाको अवस्था यहाँलाई थाहा होला, यहाँ सानो स्कुलबाट सुरु भएको, सानो छाप्रोबाट, यहाँको सानो झुपडीबाट यो आश्रम सुरु भएको, बाबाको यहाँ चाहिँ सानो कुटीबाट अहिले पनि हाम्रो यहाँ व्यवस्थित किसिमका भवनहरू छैनन्, व्यवस्थित किसिमका भवन हामी कहाँ छैनन्। सानो सानो भवन, पुराना पुराना भवन छन्, काम चलाउ गरिरहेका छ। अब कक्षा पनि यस्ता यस्ता घरहरू बनेका छन्। एउटा कमसेकम हामीलाई राम्रो भवन बनोस्, त्यो पनि हामीले प्रयास गरेका छौँ। इत्यादि उद्देश्यबाट हामीले यो कार्यक्रमलाई चलाएका छौँ। र जहाँसम्म गुरुकुलको कुरा
यहीँ ल्याएर यहीँ पारेर त्यो एकछिन त छिटो गर्न लगाउनु पऱ्यो।
अरू अरू धेरै कुरा भन्नुपर्ने छ, बुझाइहाल्छु। त्यहाँ ट्र्याक्टरले सुन्नेहरू सँगै म भन्दैछु। अब त्यो गुरुकुल भनेको चाहिँ के भने हाम्रो वेद, मेधो कुलो धर्ममूलम भन्ने त्यहाँ लेखेको होला हाम्रो पर्चामा।
यही बेला त को आउनु परेको त।
फेरि त कलेजमा पढाएँ, अनुभव र त्यसै फेरि नेपालका प्राय धेरै शिक्षा, खास गरी यो प्रजातन्त्र पछिका आयोगहरूमा बसेर काम गर्दाको मेरो अनुभव के छ भने हाम्रो शिक्षा के पढाउँछ, हाम्रो शिक्षा के पनि पढाउँदैन नेपालको शिक्षा। म दाबीको साथ भन्दछु, हामी त विदेशीहरूले के लेखिदिएका छन्, हाम्रो इतिहास कति हो? हामी अहिले त के भन्छ 400 500 1000 वर्षको इतिहासको कुरा हामी गर्छौँ, जबकि हामीसँग 2 अरब वर्षको चाहिँ इतिहास छ।
1 अरब 95 करोड वर्षको इतिहास हामीसँग छ।
मैले यहीँनिर चाहिँ गुरु मैले उठाउन खोजेको कुरो यहीँनिर हो क्या हजुरहरूलाई।
हामीले विश्वलाई हामीले दियौँ एत देश प्रसूत सकाशात अग्रजन्मन स्वंसम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव, पृथ्वीभरिको मानवहरूलाई चाहिँ शिक्षा दिने हामी विश्वका गुरु। हामी अहिले रामदेवको हिजो मात्र यहाँले सुन्नु देख्नु, हामी भारतलाई विश्वगुरु बनाउँछौँ, त्यो विश्वगुरुको पनि गुरु नेपाल हो। ती सबैको टाउको हामी हौँ, सबैभन्दा अग्ला त हामी हौँ। यो कुरा हामी किन पढाउँदैनौँ? हामीले दिएको शिक्षा, हामीले नेपालीहरूले यसैमै हिमवन्तो महित्व हिमाल वेदमा लेखेको, यही हिमालमा होइन बसेर साधना गरेका ऋषिहरूले, ज्ञानीहरूले, सिद्धहरूले दिएको उपदेश र शिक्षालाई विश्वले पछि ग्रहण गर्दै गयो। अब अहिले उनीहरू ठुला भए, हामी चाहिँ अरूसँग हात पसार्नु भयो। अब हामीले त्यो गौरवलाई किन व्यक्त नगर्ने? अब पनि हामी अर्काले पढाइ, हाम्रो इतिहास यो हो, हाम्रा जस्तो ज्ञानी को थियो त आजसम्म? हाम्रा वशिष्ठ जस्तो ज्ञानी को जन्म्यो? हाम्रो वाल्मीकि जस्तो ज्ञानी को भयो? होइन, हाम्रा अब मनुकै कुरा गरौँ न, मनुस्मृतिले दिएको then आजको राज्य सत्ताले अनुग्रहण गर्न सक्छ? त्यो चिन्तन मनुस्मृतिमा छ, त्यो याज्ञवल्क्यमा छ। याज्ञवल्क्य स्मृति किन नपढाउने हामीले? जुन याज्ञवल्क्य स्मृति पढाउनु पर्यो भने एउटा पढेको मान्छेले बाटोमा हिँड्दा कसरी हिँड्नुपर्छ, यो बाटोमा चक्काजाम गर्नेलाई के गर्नुपर्छ? हाम्रो गरुड पुराणले भन्छ, गरुड पुराण अनिवार्य पढाउनुपर्छ। साँच्चै भन्ने हो भने हाम्रो संस्कृति बचाउनु भने गरुड पुराण किन नपढाउनु? र अहिले हाम्रो के छ भने अब गरुड पुराण कुन पण्डितले भन्यो, कुन चाहिँले भन्यो, गरुड पुराणको किताब पनि नराखेको घरमा भन्नेसम्म पनि यहाँ हाम्रो कसले प्रचार गर्छ? गरुड पुराण त हरेक मान्छेलाई पढ्नुपर्छ। चक्का जाम गर्ने मान्छेलाई, बाटो थुन्ने मान्छेलाई जस्तो ठुलो सजाय कसैलाई पनि छैन। अहिलेको समय त पढाउनु पर्ने हो कि होइन? र याज्ञवल्क्य स्मृतिले होइन सत्यम वद, हेर्नु त त्यहाँभन्दा ठुलो उपदेश अहिलेको नेतालाई पढाउनु पर्ने हो कि होइन? सत्यम वद, धर्मम चर, धर्म गर, माने धर्मको अनुशासनको काम गर, त्यो पढाउनु पर्ने। अब हामीले ती कुरा छोड्यौँ। अब बाटो हिँड्दा एउटा स्नातकलाई बाटो हिँड्दाखेरि कसरी हिँड्ने भने बाटोमा आयो भने पहिले गाडी आयो भने त्यसलाई बाटो छोड, गर्भिणी हिँडेको छ भने पहिले गर्भिणीलाई बाटो छोड, वृद्ध मान्छेहरू भने वृद्धलाई बाटो छोड, भारी बोक्ने भने भारी बोक्ने मान्छेलाई बाटो छोडिदेऊ। त्यसरीसम्म सिका, त्यति मिही कुरा हाम्रो शिक्षामा छ। अब हामी ती सबै छोडिदियौँ। अनि के गर्यौँ त भन्दाखेरि तिमीहरू त हिजो बाँदरका सन्तान हो, मानिसहरू त भन्ने पढाउँछ। ल, बाँदरको सन्तान हो हामी? को हो बाँदरको सन्तान? हामी कहाँ बाँदरको सन्तान हो? हामी होइनौँ, हामी त ऋषिमुनिका सन्तान हौ। त्यो ऋषिमुनिका सन्तान हो भन्ने चाहिँ नपढाउने, बाँदरका सन्तान हो भन्ने चाहिँ नेपालको शिक्षा पढाउने हो कि होइन? अब हामीले के पढाउने त? बाँदरको सन्तान हो भन्ने पढाउने कि ऋषिमुनिको सन्तान हो भनेर पढाउने? अब यस्ता खालका गलत कुराहरू हामीले पढाउँदाखेरि हाम्रो चाहिँ के भने नैतिक ह्रास पनि भएको छ। अब हामीले आफ्नो मौलिकता पनि बिर्सँदै गएका छौँ। त्यस कारणले गुरुकुलको शिक्षाले त्यसलाई के यसो टिमटिमे बत्ती बाल्ने। हजुरले भन्नु खोजेको थियो।
मैले त्यहीँनिर हो, गुरुकुलबाटै सबै परिवर्तन हुन्छ भन्ने कुरा भाषण नि सुनियो, प्रवचन पनि सुनिन्छ धेरै ठाउँ, तर यो पहल किन भएन?
तर त्यो विभाग बनाउनु संरचना बनाउनु कोही लाग्नु भएको छैन।
मेरो प्रश्न एकदम नितान्त यहीँनिर।
अब यो भन्दा भन्दा के भने कुरा गर्दै गयो, अलिकति लामो जान्छ होइन। अब के हो भने यो कुरा गरियो, मैले भने अवसर पनि पाएको होइन। म 47 सालमा होइन परिवर्तन भयो, पहिलो शिक्षा आयोगमा पनि मैले काम गरेँ। त्यसपछि 53 सालमा गएर उच्च शिक्षा राष्ट्रिय आयोग बन्यो। त्यसमा पनि अब त्यस बेलाका महानुभावहरूको अब दृष्टि परेर म त्यहाँ पनि बसेर काम गरेँ। यसरी कुरा गर्दा सबैजना तयार। मैले भने नेपालको शिक्षामा नेपाली संस्कृति, नेपाली पहिचानको एउटा पत्र, हाम्रो यहाँ कति भाषा छ, यत्रो सानो देश छ, यति सानो देश छ, यति थोरै जनसङ्ख्या छ, तर हाम्रो विविधता दुनियाँमा कहाँ छ? हेर्नुहोस् त, किन भयो? आजको हामी हाम्रो यो पुरानो हजारौँ लाखौँ वर्ष पुरानो संस्कृतिमा यति तालमेल छ। यहाँको कसैको भन्नुहोस्, भारतमा सबै विधर्मीले शासन गर्यो, लामो समयसम्म विदेशीको शासन गर्यो, त्यसले गर्दा आफ्नो मौलिकता सिद्ध्यायो। अहिले त उनीहरूले के भने उनीहरूलाई अब म यो अलिकति स्वाभिमानको कुरा पनि गर्छु। भारतीयहरूलाई आफ्नो चाहिँ के भने मौलिकता सिद्ध्या उनीहरूलाई पाञ्चायन पूजा गर्ने जानकारी पनि छैन। जतिसुकै विश्वगुरु भनौँ न, हामी पाञ्चायन पूजा गर्ने कसको? हाम्रो यो देशको पूजा हो, हाम्रो यो विश्वको पूजा हो, हाम्रो यो शरीरको पूजा हो। हाम्रो शरीरमा पाँचवटा चित्त छ नि, अरू त केही छैन। छ त कि माटो छ, कि वायु छ, कि तेज तत्त्व छ, कि जल तत्त्व छ, होइन? यिनै पाँच चिज भनेर शरीर बन्यो। त्यही पाँच चिजको पूजा पञ्चायत, त्यो भनेपछि संसारको पूजा भयो। यथा पिण्डे होइन तथा ब्रह्माण्डे, ब्रह्माण्ड र पिण्डमा त केही पनि फरक, यो हाम्रो शरीर ब्रह्माण्ड केही फरक छैन। अब उनीहरूले हनुमानको पूजा गरे सिद्धियो, सन्तोष हुँदा त अहिले सन्तोषी माता पूजा गरे पूजा सिद्धियो, अथवा कसैले शिवजीको पूजा गरेर सिद्धियो, कसैले विष्णुको पूजा गरेर सिद्धियो। हामी त पञ्चतत्त्वको पञ्चायनको पूजा गरेर
अहिले पनि साँच्चै भन्ने हो भने
त्यो चाहिँ हाम्रो परम्परा कायम छ। तर यो कुरा यस्तो कुरा भन्दा त्यसमा नेपाली पहिचान, यहाँ कति भाषा छन् भन्नु त, 100भन्दा बढी भाषा छन् नेपालमा, यत्रो मुलुक भनेर हुन्छ? त्यो 100 कति भाषा छन् त्यो नै थाहा छैन। मैले प्रचण्डले प्रधानमन्त्री हुनुहुन्थ्यो, म पञ्चायतको अध्यक्षको नाताले मैले भने उहाँकै अगाडि, मैले उहाँ तपाईँले कुनै अमुक सम्मत चाहिँ राष्ट्रिय सम्मत हो भन्नुभयो, सरकारले निर्णय गर्यो। हुन त त्योभन्दा पहिलाका प्रधानमन्त्रीले गर्नुभएको थियो, त्यो त्यसमा मेरो गर्नु छैन, मेरै सिफारिसमा गरेको। वास्तवमा म कहाँ आयो त्यो समुदाय, मैले सिफारिस गरेँ राष्ट्रिय मान्यता दिनुपर्छ। तर त्यसको उद्देश्य के गर्नुभएको छ तपाईँले? त्यो सम्मतको बारे तपाईँलाई अनुसन्धान गरेर केही अनुशीलन कसैले गरेको छ? गरेको छैन। त्यसको र अरू सम्मतको के तालमेल छ तपाईँलाई थाहा छ? त्यो गराउनु पर्यो भनेर भने चान्सले पहिलो म वक्ता हो, दोस्रो वक्ता फेरि उहाँलाई हतार, उहाँले बोल्नु, मैले भट्टराईजीको कुरा त सुने, हामी गर्छौँ भन्नुभयो। अहिलेसम्म कति संवत्सर छन् यहाँ नेपालमा प्रयोग हुने, होइन? कति भाषा छन् यहाँ प्रयोग हुने, एक भाषा र अर्को भाषाको बिचमा के तालमेल छ, कसरी यहाँ हाम्रो संस्कृत भाषाले सबै भाषालाई शब्द सापटी पनि दिएको छ, सबै भाषा शब्द सापटी पनि दिएको छ, छैन? गुरुङ भाषा, मगर भाषा सबैसँग छ, तामाङ भाषा, नेवारी भाषामा त अब अधिकांश शब्द संस्कृतमै छन्, नेपाली भाषा 85% संस्कृतका छन्। यस्तो एउटा नेपाली पहिचानको र अब अरू भाषा के महत्त्व छ, तामाङ भाषाको के महत्त्व छ त हाम्रो नेपालमा, त्यो कुरा बताउनु पर्यो नि। त्यो नेपालमा पढ्ने ग्रेजुएटले कालीगण्डकीको बारे थाहा पाएको छैन अहिलेसम्म। संसारमा एउटा यो मात्रै नदी हो कालीगण्डकी, जसले चाहिँ विश्वका मन्दिरमा आफ्नो चाहिँ शिला लगाएर देवता भनेर पूजा गराउनु क्षमता राख्छ। यो नेपालको ग्रेजुएटले जान्नु पर्दैन। न्युरोन यसरी विश्वमा गएर अङ्ग्रेजले के त्यो उसको बाइबल कण्ठ पार्ने यहाँ सोध्न आएको हो, नेपाली संस्कृति सोध्न आउँछ, हामी बाइबल बुझाउन थाल्यौँ पाठ। कालीगण्डकीको बारे बुझाउन भाइ, हाम्रो कोशीमा जुन गायत्री बन्यो, विश्वका हिन्दूहरूले, अमेरिका, उत्तर अमेरिकाको, दक्षिण अमेरिकाको हिन्दूले कहाँको गायत्री जप्छ? नेपालको हाम्रो कोशीको विश्वामित्र ऋषिले देखेको गायत्री जप्त छ। त्यो कुरा हामी किन भन्न सक्दैनौँ अहिले? त्यो नेपालको शिक्षामा चाहिने हो कि होइन? तर यो कुरा भनेर भन्यो हो भने बरु एउटा साइन्सको डिन थियो है, उसले मेरो चाहिँ गरेर मैले नोट अफ डिसेन्ट लेखेको थिएँ त्यो उसमा। अब सबैले हो मन्त्रीज्यूले भन्नुभयो अब यो नोट अफ डिसेन्ट लेख्ने गरेकै छैन, सिद्धियो। अब यस्तै भयो। त्यसै प्रयास नगरेको होइन, प्रयास सफल नभएको। र हामी जस्तो म चाहिँ के भने हुन त समितिको अगाडि भन्नु पनि अलि अप्ठ्यारो, मलाई कुनै पद प्रतिष्ठा सम्मान पद केही पनि चाहिएको छैन, पैसा, मलाई यसैको लागि बाँच्छु, जति बाँच्छु यसै बाँच्छु। र अरू कुरो समितिले भन्छ, अरू हजुरलाई हजुरहरूको मनमा, सबैको मनमा छ, नेपालीको मनमा अहिले त झन् भयो, तर के भने हामी बोल्न अलिकति सङ्कोच गरेको है, हामीले बोल्न पनि सङ्कोच गर्नु। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो जातीयता, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डताको बारेमा किन हामीले खुलेर अब पनि नबोले कहिले बोल्ने, बोल्नु पर्यो भन्ने चाहिँ हाम्रो छ। अब त्यसैको एउटा कडी नै भने पनि हुन्छ हाम्रो लिङ्ग पुराण अथवा हाम्रो यो अनुष्ठान। धन्यवाद। अब
सबैभन्दा
ऋषि
हामीहरूको राष्ट्रिय स्तरमा कमी कमजोरी के आइरहेको छ भनेर भन्दा शिक्षा नीति जति र शिक्षामा लगानी जति बाहिर विदेशको भयो।
अलिक बढी
बाहिर विदेशको नीति अनुसार हो भनेर भने खालि अङ्ग्रेजीको लागि मात्रै भयो। हाम्रो मौलिकता वेद, हाम्रो साहित्य, साहित्य त जीवनको ज्योति हो। हामी अहिले पनि भन्दैछौँ हाम्रो संस्कारभित्र पञ्चप्राण किन छन्, पञ्चगाँस हामी किन खाँदैछौँ, पञ्चकव्यको विधान किन छ, पञ्चतन्मात्राको विधान किन छ गायत्रीभित्र? त्यो मात्रै नभएर पञ्चामृत पनि भन्छौँ।
हरेक चिज पाँचवटा प्रयोग गर्ने पञ्चतत्त्वका आधारमा, पाँचवटा प्राणका आधारमा, पञ्चदेवको आधारमा हाम्रो मौलिकता वेदले पाँचवटा देवता किन मान्यो? जलका देवता, पृथ्वीका देवता, तेज तत्त्वका देवता, वायु तत्त्वका देवता, आकाश तत्त्वका देवताले पाँचवटा देवता हामीले अहिले पनि मौलिकता वेदको आधारमा मानिराखेका छौँ। ती देवता परे विष्णु, गायत्री देवी, शिव, गणेश, सूर्य, यी पाँच देवता हाम्रा अभिन्न शरीरका अङ्ग देवता भए। त्यही चिज यो गुरुकुल माध्यमले सिकाउने हो। हाम्रो मौलिकताको वास्तविकता रहस्य जीवनदेखि लिएर यस लोकमा सुख सम्पत्ति, दिव्यगति, परत्रमा दिव्यगतिसम्म प्राप्त गर्ने आधारशिला हाम्रो गुरुकुल हो। सबैको भावनाबाट गुरुकुलको जति हामी पल्लवित पोषित बनाएर लिएर जान सक्छौँ, हाम्रा भावी पिँढीले नैतिक शिक्षा पनि तब मात्रै पाउँछन्। तब मात्रै ती भावी पिँढी चाहिँ कुशल नागरिक बनेर हामीहरूलाई यो मार्गदर्शन चाहिँ अब तिनीहरूले दिन सक्छन्। हामीलाई यसैले गुरुकुल चाहियो।
स्वामीजी कुराहरू हजुरले कुरा छोटो गरौँ अनि हिँडौँ।
कसरी पुराण हुन्छ के हुन्छ भन्ने बारेमा
गर्नका लागि आज पत्रकार सम्मेलन गरिएको हो र यहाँको विषयमा त यहाँ सबैलाई थाहा भइसकेको छ र म एउटा यस महायज्ञको मूल वाचक भएको नाताले अब यो यज्ञलाई अब मेरो आफ्नो जिम्मेवारीको बारेमा भन्न चाहन्छु। हाम्रो एउटा टोली छौँ, हामी 10 जना टोली छौँ। त्यसमध्ये 7 जना हाम्रो सङ्गीत टोलीहरू हुनुहुन्छ। विभिन्न आकर्षण झाँकीका साथ विभिन्न सङ्गीतमय वातावरणमा हामीले यो कथा वाचन गर्दछौँ र यो श्री स्वस्थानी पनि परेको र लिङ्ग पुराण भगवान शिवजीकै चर्चा भएको हुँदाखेरि यो संयोग जुट्न आएको छ। र यो लिङ्ग पुराण भनेको 11,000 श्लोकको छ। भागवत 18,000 को हो भने यो 11,000 श्लोकको रहेको छ र यसको 7 दिनसम्म कथा वाचन हुन्छ र भगवान शिवजीको महिमा, शिवलिङ्ग पूजनको महिमा, नेपाल तीर्थको महिमा, पशुपतिको महिमा र हाम्रा नेपाल देवभूमि हो। हामी दामोदर कुण्डदेखि लिएर त्रिवेणीसम्म, कौशिकी नदीदेखि बारा क्षेत्रसम्म सबै ठाउँका तीर्थहरूको यसमा महिमा समेटिएको छ। विश्वको दुर्लभ शालिग्रामको महिमा, मुक्तिनाथ भगवानको महिमा, पशुपतिनाथको महात्म्य यसलाई समेटिएर यो यज्ञको आयोजना हुन गइरहेको छ। र यो सबै संयोग गराउने आदरणीय बडा गुरुज्यू डाक्टर माधव भट्टराई गुरुज्यू, उहाँको प्रेरणाबाट म यहाँ आउने अवसर मलाई प्राप्त भएको र मैले आफ्नो क्षेत्रबाट पूर्ण रूपमा सहयोग पुर्याउनेछु र अरू सबैले यसमा चाहिँ एउटा मिडियाको माध्यमबाट सम्प्रेषण गर्नका लागि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
केही छ।
शङ्कराचार्यको आगमनको बारेमा के भन्नु?
शङ्कराचार्य अब यस्तो छ, हाम्रो त यो सबै संयोग जस्तो उहाँले भन्नु नि, यसपटक माघे सङ्क्रान्तिकै दिन स्वस्थानी पूर्णिमा पऱ्यो, संयोग हो। त्यसै पनि मान्छे माघे सङ्क्रान्ति आउँदैन, मकर प्रयागे यदि कल्पवासी भने नुहाउन जान्छन् भने तीर्थको जलाशयमा। स्वस्थानी पूर्णिमा पनि त्यस्तै छ, स्वस्थानी व्रत आरम्भ। अब त्यसपछि हाम्रो लिङ्ग पुराण पनि त्यही बेला सुरु भयो, 2-3 गतेबाट सुरु हुन्छ। 2 गते झाँकी छ, के अरे हाम्रो शोभायात्रा छ, विशेष गरी हामीले शोभायात्रामा फोकस गर्नु परेको छ। 3 गतेबाट कथा वाचन सुरु हुन्छ। अब संयोग के भने शङ्कराचार्यजी जो हाम्रो यहाँ एक दुई पटक कति आइसक्नुभयो, पहिला पनि दुई पटक उहाँ संयोगले आउनुभयो, हाम्रो काठमाडौँमा परिचय भयो। हामीले त्यहाँ हाम्रो आश्रम छ प्रगतिनगर भन्यो भने उहाँ यहाँ आएर बस्छु, उसो भए गुरुकुल त मलाई हेर्न मन छ। साङ्गवेद नामबाट उहाँलाई आकर्षण मुख्य कुरा। अहिले साङ्गवेद अङ्गसहितको वेद पढाउने ठाउँ अन्त छैन, नेपालमा त अर्को छँदै छैन। यही हो, यो कक्षाको भलै 10औँ मात्रै छ, साङ्गवेद भन्ने नामको पनि अर्को छैन। दयाले अङ्गसहितको शिक्षा, कल्प, निरुक्त, ज्योतिष, वेद होइन, यी छन्द, यी जुन 6वटा वेदका अङ्ग हुन् त्यो समेत पढाउने हाम्रो लक्ष्य छ भन्ने बित्तिकै उहाँ यहाँ आउनुभयो, यो द्वारकाको शङ्कराचार्य।
उहाँले पनि भन्नुभयो, प्रभु यो भारतमा पनि
कमै छ, बनारसमा छ एउटा।
बनारसमा छ, तर प्रयोगमा आइरहेको छैन। यहाँ जो गर्नुभयो यो तपाईँले सांग्बेद शब्द राखेको उसमा म पनि राम्रो प्रभावित भएँ, यसका लागि म के गर्न सक्छु भनेर जानुभएको।
के गर्नु सक्छु म त गर्छु, सायद उहाँसँग केही भक्त पनि आउलान् भारतदेखि पनि, हो कि। त्यसपछि अब उहाँले के भने उहाँ मकर स्नान गर्न आउने यहाँ काठमाडौँमा, ल त्यो बेला भएदेखि म चाहिँ त्यो के कार्यक्रम हुन्छ भने म त्यो बेला सहभागी हुन्छु भन्नुभयो। अब अन्ततिर अब प्रमुख अतिथिलाई खोज अथवा अहिलेको अब हाम्रो चाहिँ फेरि यो धार्मिक कुराहरू भर्खर धार्मिक व्यक्तिकै सहभागिता होस् भन्ने हाम्रो चासो भएको हुनाले उहाँले पनि मकर सङ्क्रान्तिमा आउने 1 गते यहाँ आएर स्नान गर्नुहुन्छ, देवघाटमा गर्नुहोला, यहाँ कहाँ गर्नुहुन्छ। त्यसपछि 2 गते उहाँ यहाँ आउनुहुन्छ है, अनि उहाँको पनि संयोग पर्यो। अनि हाम्रो पनि आउनु, त्यसो भए हाम्रो उद्घाटन गरिदिनुहोस् भन्दा हुन्छ भन्नुभयो। अनि शङ्कराचार्य हाम्रो त्रिलोकी स्वरूप विद्वान हुनुहुन्छ, उहाँले यहाँ एक दुईवटा प्रवचन पनि गर्नुभयो है, उहाँले धेरैले सुन्नु भएको छ, उहाँको प्रवचन बडा प्रभावकारी पनि छ होइन, विद्वान पनि हुनुहुन्छ। र उहाँको संयोजन उहाँबाट उद्घाटन हुने यो ठाउँमा अब वाचन पनि यस्तो सब कुरा संयोग, स्वस्थानी पूजाको समय, माघ महात्म्य, यी सब कुरा चाहिँ भएको। त्यसमा लिङ्ग पुराण र लिङ्ग भन्नाले आकाशदेखि धरतीसम्मका सबै तत्त्वहरू अटाउने चिज नै लिङ्ग हो। लिङ्गको त्यो महत्त्व हुँदा त लिङ्ग पुराणै पाठ हुन्छ, सबै कुरा आउला पछि। तर लिङ्ग लियन्ते गच्छन्ति यस्मिन, जहाँ गएर सारा दुनियाँ गएर अटाउँछ, जहाँबाट सारा दुनियाँको विकास हुन्छ लिङ्ग भनेको त्यो लिङ्ग पुराण, जसमा पशुपतिको महत्त्व अघि उहाँले भनिहाल्नुभयो, सारा नेपालका तीर्थको पनि त्यसमा महत्त्व छ। त्यस हिसाबले यी सबै संयोग परेको हुनाले हामीलाई लाग्छ हाम्रो उद्देश्य पक्कै सफल। हवस्, अब हामीलाई चाहिँ बिदा, म अहिले काठमाडौँ हिँड्न लागेको परेको छ है।
आज श्री पशुपति सांग्बेद आवासीय माध्यमिक विद्यालयको यही प्राङ्गणमा श्री लिङ्ग महापुराण धनधान्याञ्चल महायज्ञको शुभारम्भ हुन गइरहेको छ। अब हामी अहिले कलश यात्रामा सरिक हुँदैरहेका छौँ र अत्यन्त उत्साहजनक सबैको स्थानीयवासीको सबैको सहभागिता र सम्पूर्णको उत्साहमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। कृपया यहाँहरू सबैलाई यस कार्यक्रममा सहभागी भइदिनका लागि म आग्रह गर्न चाहन्छु र आफ्नो गाउँ आफै बनाऊ, हामी सबै मिलेर गरौँ र मिलेर यस विद्यालयलाई सधैँ सधैँ जीवन्त राखौँ, यही म कामना गर्न चाहन्छु।
धन्यवाद।
हजुर देख्नुभयो? हजुर धवलागिरी छ अगाडिको त हजुर प्रगति थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि। हजुर हजुर।
आदरणीय यस प्रगतिनगर वार्ड नम्बर 3 मा स्थापित पशुपति सांग्बेद आवासीय संस्कृत माध्यमिक विद्यालय
लागि हार्दिक अनुरोध गर्दछु। कलश सहितका 108 कन्याहरू हात्तीको पछाडि रहनुहोला। सँगै त्यसपछि यस विद्यालयमा, संस्कृत विद्यालयमा, वैदिक आश्रममा पठन पाठन गर्नुहुने आदरणीय बटुक भाइहरू 108 कलशको पछाडि रहनुहुनेछ। त्यसपछि हाम्रा प्रमुख अतिथि जगद्गुरु शङ्कराचार्य राष्ट्रिय धर्मसभाका अध्यक्ष एवं पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष, यस विद्यालयका संस्थापक।
भजन समूह
खिचिन सक्छ।
रामलीलाको भजन समूह, त्यसको पछाडि नारायणी प्राथमिक विद्यालय।
ब्यानर दुईजनाले हानिदिनु त ल।
सबैले भन्नुहोस् एकपटक, वैदिक सत्य सनातन धर्मको जय, वैदिक सत्य सनातन धर्मको। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति
सर यही क्रममै हजुरको पनि लिउँ न।
तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
गली
नदी नारायणी नदीको समीपमा
चले चले, किधर से चले बताओ?
प्रस्तावित रूपले नगरपालिका अन्तर्गत प्रगति नगर गाविस वार्ड नम्बर 3 नगरीमा
ये बालिकाएं हैं, किधर से? थोड़ा हम लोगों को रास्ता दे दे, थोड़ा पीछे हो, खड़ी रहो, आराम से चलो सामने से।
श्रोत्रिय ब्रह्मनिष्ठ श्री 108 स्वामी सच्चिदानन्दपुरी महाराजजीको सत्सङ्कल्पद्वारा प्रेरित भए नवलपुर क्षेत्रका श्रद्धालु धर्मानुरागी शिक्षा प्रेमी महानुभावहरूको सहभागितामा 2046 चैत्र रामनवमीका दिन स्थापित यस पशुपति सांग्बेद आवासीय संस्कृत माध्यमिक विद्यालयमा पशुपति वैदिक आश्रमको आयोजनामा यस विद्यालयको दिगो विकास गर्न अक्षयकोष निर्माण सहयोगार्थ आजदेखि आज 2070 माघ 2 गतेदेखि 10 गतेसम्म बृहत महायज्ञको आयोजना गरिएको छ। यस यज्ञमा पूज्यपाद पश्चिमापनायक प्रातः स्मरणीय श्री द्वारका शारदा पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य क्षत्रिय ब्रह्मनिष्ठ श्रीमत् परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषी त्रिलोकी स्वरूप कृष्णजी स्वामी महाराजको
गाड़ी में पैदल का कार्यक्रम नहीं है क्या? तो फिर पैदल चलो कि गाड़ी में बैठना है?
प्रमुख आतिथ्यतामा यो महायज्ञको प्रारम्भ हुनेछ।
अच्छा आओ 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 आओ।
सँगै हामी अतिथिहरूको
चंद्रेश गिरी को और बैठा लो।
यस्तो अवसर पाएका छौँ, अतिथिहरूलाई पाएका छौँ। राष्ट्रिय धर्म सभाका अध्यक्ष तथा पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराईजीको पनि समुपस्थिति छ। सँगसँगै यो यज्ञमा यसभन्दा अगाडि 171वटा यज्ञमा कथा वाचन गरिसक्नुभएका बालव्यास श्रीराम प्रपन्नाचार्य ऋषिगुरुको प्रमुख वाचकत्वमा यो यज्ञ सम्पन्न हुनेछ। सँगै यो यज्ञलाई शोभा बढाउनको लागि नेपाल तथा भारतका विभिन्न धार्मिक स्थलहरूबाट, तीर्थस्थलहरूबाट हामीलाई आशीर्वचन प्रदान गर्नुहुने, आर्थिक सहयोग प्रदान गर्नुहुने धेरै महात्माहरू, साधु सन्तहरू, योगीहरू समेत यहाँ उपस्थित हुनुहुनेछ।
स्वान बैठो। सारथी।
हामीले।
लाइनमा।
यहीँ यो र्यालीमा गर्ने कि यहीँ गरौँ न। ल सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु। मिलाएर बेच्नु पर्ने है। हुन्छ सुरु गर्नु त।
सर यता यसो होइन सकिएको छैन।
तपाईँ देखिनुहुन्छ र? तपाईँ देखिनुहुन्छ?
दुवैजना
अलिकति अगाडि आउनु अलि यता।
म स्टार्ट। यो अहिले बन्द गरिदिनु, अहिले बन्द गरिदिनु।
यहाँ गर्नुपर्छ।
यहाँलाई यो जुन धनधान्य महायज्ञको क्रममा आज शोभायात्रा सुरु भइसकेको छ, यो शोभायात्राको क्रममा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ समाजको लागि र हाम्रो पहिचान हो।
भिडियो खिचेर बस्नुपर्ने भयो।
माइक ल्याएन कि गल्ती गर्दै हिजो माइक लिएर हिँडेको थियौँ टक्क हामीले, आज माइक लिएन क्या, गल्ती एउटा भयो माइक नल्याउन।
हो अलि
माइक ल्याएको अडियो क्लियर आउँछ, क्लियर अडियो आउँछ।
योबाट दिनु है।
हजुर, त्यसो भए फोटो चाहिँ अपलोड गर्नु होला है त इन्टरनेटमा, आज म हेर्छु।
ठिक छ, म उहाँले त सबै हुन्छ, उहाँको त इन्टरनेटमा, उहाँको फेसबुकमा जोइन हुनु न। ल लिइदिनु भन्नु होला।
अब चाहिँ हामी अगाडि कुद्नुपर्ने भयो, कुद्नुपर्ने भयो अगाडि।
हजुर,
हजुरले थोरै भनिदिनुहोस् न यहाँको आजको बारेमा तपाईँले भन्नुहोस् ल।
म लागेँ है अहिले दौडे अगाडि अगाडि।
हजुर,
यो संस्कृति विद्यालयको लागि
जुन आज हाम्रो कार्यक्रम भइरहेको छ यसको बारेमा कोही जानकारी हजुरहरूको के आइरहेको छ बताइदिनुहुन्छ कि यहाँले?
यो आजको कार्यक्रम वास्तवमा शोभायात्रा भव्य रूपमा, शानदार रूपमा अगाडि बढिरहेको छ। जुन यो यज्ञको शुभारम्भ नै शोभायात्राकै क्रममा जुन जागरुकता देखियो, यसले पक्कै पनि यो महायज्ञ भव्य रूपमा, शालीन रूपमा र सभ्य रूपमा सम्पन्न होला भन्ने हामीले अनुमान गर्न सकिन्छ।
यहाँलाई धन्यवाद।
धन्यवाद।
एकैछिन रोक्नु है। अलि चर्को गाउनुहोस् है।
भइरहेको लिङ्ग महापुराण महारुद्राभिषेक एवं बृहत धनधान्याचल महायज्ञ कार्यक्रमको यस शोभायात्रामा उपस्थित भई अनन्य पुण्यार्जन गर्नुहुनका निमित्त समस्त ग्रामवासीहरूमा हार्दिक आमन्त्रण गर्दछौँ।
यहाँबाट खिच्नु नि, यहाँबाट।
ए ल हजुरसँग कुरा
अब यहाँ आइसक्नु गएर आउनु भयो नि त।
भ्रमण गर्दैछ, परिक्रमा गर्दैछ, जुन यति बेला हामी देखिरहेका छौँ पृष्ठभूमिमा। यो यसले के सङ्केत गरिरहेको हामी देख्न सक्छौँ?
होइन, यहाँ जुन पशुपति सांग्बेदमा सांग्बेद माविमा विद्यार्थी आवास भोजनको लागि जुन यज्ञ आयोजना गरिएको थियो, यो पूर्ण रूपमा सफल हुन्छ भन्ने आजको र्यालीले चाहिँ शोभायात्राले चाहिँ त्यो अनुभूति गराइरहेको छ।
यहाँहरूको व्यवस्थापन कुन रूपले अगाडि बढिरहेको छ अहिलेसम्म?
अत्यन्तै राम्रो जिम्मेदारीका साथ सबैलाई मिलाएर लिएर गएका छौँ।
सम्पूर्ण धर्मावलम्बीहरूलाई, नेपालीहरूलाई, खास गरी प्रगति नगरवासी र यो सेरोफेरोका वासीहरूलाई के अनुरोध गर्नुहुन्छ?
यहाँ यज्ञ भएको लिङ्ग पुराण र सबै यज्ञमा भएका महानुभावहरूलाई, यज्ञ महानुभावहरूलाई यो यज्ञमा आउनलाई म आह्वान गर्छु।
यो बेला भन्नाले यो एउटा भवन।
पक्नु है।
यहाँ आउनु त।
कारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्षयम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। श्रीशङ्करं श्रीशङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। नारायणं समारम्भां श्रीशङ्कराचार्यं मध्यमाम् अस्मदाचार्यं पर्यन्तां वन्दे गुरुः परम्पराम्। यस्य पादप्रभातस्थः प्रपञ्चो भाति भासुरः तमहं सद्गुरुं वन्दे पूर्णानन्दं चिदात्मकं। वेदान्तार्थ तदाभाष क्षीरनीरविवेकिनं नमामि भगवत्पादं परमहंसधुरन्धरं। सर्वमङ्गलमाङ्गले शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वरूपमयि देवी सर्वं देवीमयं जगत् अतोऽहं विश्वरूपां तां नमामि परमेश्वरे। ॐ महालक्ष्मीं नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरि हरप्रिये नमस्तुभ्यं नमस्तुभ्यं दयानिधि। ॐ सरस्वतीं शारदां च कौमारीं ब्रह्मचारिणीं वागीश्वरीं बुद्धिदात्रीं भारतीं भुवनेश्वरीं चन्द्रघण्टां मरालस्तां जगन्मातरमुत्तमां वरदायिनीं सदा वरदे चतुर्वर्गफलप्रदां। द्वादशैतानि नामानि सततं ध्यान संयुतः यः पठेत् तस्य जिह्वाग्रे नूनं वसति शारदः, नूनं वसति शारदे, नूनं वसति शारदे। इस नगर का नाम ही प्रगति नगर है, तो जैसा नाम है वैसा गुण होना चाहिए और वैसा कार्य भी संपादित होना चाहिए। तो यहाँ जो जितनी भी आत्माएं बाल रूप में, माताएं रूप में, देवियों रूप में, देव रूप में, बहुत सी आत्माएं यहाँ पधारी हुई हैं, संत भी पधारे हुए हैं। हमारे गुरुजी ने जिस समय मेरे को प्रवेश मंत्र दिया था उस समय का एक योग पड़ा था, द्वादश्याम, त्रयोदश्याम, चतुर्दश्याम, महाशिवरात्रि को एक योग पड़ा था। तीनों योग उसी दिन थे, इसलिए गुरुदेव ने मेरे को नाम त्रिलोकी रखा कि भगवान आशुतोष का आज महाशिवरात्रि है। बहुत कम ऐसा होता है कि जिस दिन तीन तिथियों की युग्म तिथि पड़े। मठ में तो हमको सब त्रिलोकीनाथ ही बोलते थे, कोई हमारा नाम ही सही नहीं बोलता था। जैसे करपात्र स्वामी को, उनका नाम तो गुरु का दिया हुआ हरिहरानंद स्वामी था सरस्वती, लेकिन पूरे देश में करपात्र स्वामी भी उनको शुद्ध नाम नहीं लेते थे, सब करपात्री जी करपात्री जी बोलते थे। और यहाँ जो भी आयोजन, याज्ञिक प्रवचन हमारे बालकाल से प्रपन्नाचार्य जी करते हैं, संयोग से आज यहाँ व्यास गद्दी पे उन शोभायमान हो रहे हैं। ये हमारे बाएं बामांग में बैठे हैं और दाहिने अंग में हमारे अंतर्राष्ट्रीय ब्राह्मण समाज के नेपाल के अध्यक्ष हैं, धर्म सभा के नेपाल के अध्यक्ष हैं और माधव भट्टाराय जी शोध कार्य भी किए हैं, इसलिए डॉक्टर की भी उपाधि है। और भट्टाराई के कार्य को देखते हुए हमारे चार आमनाओं में चार शंकराचार्य, चार मठाधीश, चार धाम पर विभूषित है। तो उसमें से श्रृंगेरी मठ के शंकराचार्य में परिव्राजकाचार्य नहीं लिखा जाता है। तीन शंकराचार्यों के नाम में परिव्राजकाचार्य लिखा जाता है, क्योंकि वो 12 वर्ष तक मठ से बाहर नहीं निकलते हैं। द्वादश चातुर्मास उनके मठ के अंदर ही होते हैं। द्वादश चातुर्मास होने के बाद में वो बाहर निकलते हैं। और अब जो है माधव भट्टाराई जी, जैसा मुझे अनुभूति हो रही है कि 365 दिन में 65 दिन ही ये काठमांडू में रुकते होंगे। 300 दिन ये अपने धर्म के प्रचार प्रसार के लिए सारे देश में, दूसरे देश में भी जाते रहते हैं। तो आज इनको एक अलंकार दे रहा हूँ। माधव भट्टाराई के नाम के बाद में परिव्राजकाचार्य और लिखा जाएगा। तो तीन थे परिव्राजकाचार्य और चौथे हमारे नेपाल में माधव भट्टाराई परिव्राजकाचार्य, इनके नाम में अवश्य ही लिखा जाएगा। इसी के साथ में और दो जो है यहाँ की प्रगति नगर के सारे लोगों के जनमानस का बहुत हृदय से आभार भी है, बड़ी तन्मयता के साथ में जुड़े हुए हैं हमारे सच्चिदानंदपुरी जी के साथ में, इनकी तपस्या का सब साथ दे रहे हैं। और यहाँ पर आने वाले समय में विश्वविद्यालय बनेगा, इसका भी मेरा आशीष है। दूसरा एक विद्या।